सर्वप्रथम परमेश्वरलाई धन्यवाद। यहाँहरूमाझ परमेश्वरको छोटो वचनको भिडियो लिएर आएको छु। यसलाई अन्तिमसम्म हेर्नुभयो भने तपाई आशिषित बन्नुहुनेछ। हालेलुया। आजको परमेश्वरको वचनको शीर्षक छ सल्लाहकार। तपाईलाई थाहा छ आज संसारमा सबैभन्दा सस्तो र जताततै पाइने चिज के हो थाहा छ तपाईलाई? संसारमा सबैभन्दा सस्तो र जताततै छ्यापछ्याप्ती पाइने चिज के हो तपाईलाई थाहा छ? र संसारमा सबैभन्दा कम्ती पाइने र एकदम महँगो चिज के हो तपाईलाई थाहा छ? अब तपाईलाई थाहा छैन भने म तपाईलाई बताउन चाहन्छु, संसारमा एकदम सजिलै छ्यापछ्याप्तै पाइने भनेको सल्लाह हो। यदि तपाईले कुनै चिज तपाईले जीवनमा गर्न लाउनुभयो या तपाईको जीवनमा केही भइहाल्यो भने तपाईले दुई चारजना मानिसको अगाडि तपाईले आफ्नो समस्या या केही गर्न लागेको या केही आफ्नो जीवनमा भएको दुःखको समस्या बताउनुस्। मानिसको अगाडि 10 जना मान्छेले तपाईलाई विभिन्न थरीका सल्लाह दिन्छन्। तपाईले केही बिजनेस गर्न थाल्नुस्, यो हुन्न त्यो हुन्न, यसरी जानुस्, यसरी फाइदा हुन्छ भनेर विभिन्न सल्लाह पाउनुहुन्छ। फेरि तपाईलाई केही समस्या भयो, तपाई यसरी जानुस्, तपाईलाई दुःख भयो, तपाई यसरी जानुस्, उसरी जानुस्, यो गर्नुस्, त्यो गर्नुस्, यहाँ जानुस्, त्यहाँ जानुस् भनेर विभिन्न सल्लाहहरू तपाईले पाउनुहुन्छ संसारमा। त्यही कारणले संसारमा सबैभन्दा सस्तो र जताततै छ्यापछ्याप्ती पाइने भनेको सल्लाह। र अर्को संसारमा कम्ती पाइने एकदम महँगो चिज भनेको सहयोग। सल्लाह जताततै छ्यापछ्याप्ती हर कोहीले दिन्छ, तर जब तपाईलाई अप्ठ्यारो पर्छ, दुःख पर्छ, गाह्रो पर्छ, त्यो कन्डिसनमा सहयोग तपाईलाई पाउन एकदम गाह्रो छ। सल्लाह एकदम जताततै पाइन्छ, तर सहयोग तपाईले कम्ती मात्रामा पाउनुहुन्छ या नपाउन पनि सक्नुहुन्छ। त्यही कारणले तपाईलाई जीवनमा अगाडि बढ्न गाह्रो भइरहेको छ, समस्यामा हुनुहुन्छ, अप्ठ्यारोमा हुनुहुन्छ भने तपाईलाई एउटा यस्तो सल्लाहकार चाहिएको छ जो हुनुहुन्छ परमेश्वर हुनुहुन्छ, परमेश्वर आत्मा हुनुहुन्छ, पवित्र आत्मा तपाईलाई चाहिएको छ। पवित्र आत्माले तपाईलाई असल ज्ञान बुद्धि पनि दिनुहुन्छ र तपाईका खाँचोहरू पनि पुरा गर्नुहुन्छ। सबै कुरा उहाँको सल्लाहले तपाईको जीवनमा सजिलै हर कुरामाथि तपाई विजय पाउन सक्नुहुन्छ। हालेलुया। त्यही कारणले परमेश्वरको वचनले यस्तो भन्दछ, यूहन्ना 14:16 ले यस्तो भन्छ, 16 पद, र म पितासँग बिन्ती गर्नेछु र उहाँले तिमीहरूलाई अर्को सल्लाहकार दिनुहुनेछ र उहाँ तिमीहरूसँग सदा सर्वदा बास गर्नुहुनेछ। हालेलुया। म पितासँग बिन्ती गर्नेछु, तिमीहरूले उहाँलाई अर्को सल्लाहकार दिनुहुन्छ र तिमीहरूसँग सदा सर्वदा बास गर्नुहुन्छ। तपाईसँग परमेश्वर हुनुहुन्छ, तपाईसँग सल्लाहकार हुनुहुन्छ। तपाईले परमेश्वरसँगको सल्लाहमा नहिँडेर अगुवाको सल्लाहमा, मानिसहरूको सल्लाहमा, भिडको सल्लाहमा, नचिन्ने मानिसको सल्लाहमा, युट्युबको सल्लाहमा, फेसबुकको सल्लाहमा, अनलाइनको सल्लाहमा, पुर्खौली कुराको सल्लाहमा, यस्तो कुरामा हिँडेको कारणले तपाईको आज जीवनमा भने जस्तो नतिजा नआएको पनि हुनसक्छ। त्यही कारणले परमेश्वर नै सल्लाहकार हुनुहुन्छ, परमेश्वर सल्लाहकार हुनुहुन्छ। उहाँसँग प्रभु तपाई मेरो सल्लाहकार हुनुहुन्छ, तपाई मेरो हरेक क्षेत्रमा तपाईले मलाई बुद्धि दिनुहुन्छ, तपाईको बुद्धिमा तपाईले दिएको सल्लाहमा म हिँड्न चाहन्छु भने तपाईको जीवनमा आइपर्ने हरेक कुरामाथि तपाई परमेश्वरको सल्लाहमा हिँड्नुपर्ने हुन्छ। तपाईसँग सल्लाहकार हुनुहुन्छ, परमेश्वरले तपाईलाई सल्लाहकार दिनुभएको छ, यानि कि पवित्र आत्मा परमेश्वरै हुनुहुन्छ। उहाँ तपाईभित्र बास गर्नुहुन्छ। उहाँले तपाईलाई हरेक दिन बिहानदेखि रातिसम्म तपाईलाई सल्लाह दिनुहुन्छ। उहाँको सल्लाहमा तपाई हिँड्नुभयो भने तपाईलाई यो पृथ्वीमा तपाईको जीवनमा असल कुराहरू, आशिषको कुराहरू आउनबाट कसैले रोक्न सक्दैन र यो पृथ्वीमा तपाईको जीवन सेम रहँदैन। तपाईको शरीर सबै ठिकठाक छ, तर शरीरको सल्लाहमा हिँड्नुभयो भने, शारीरिक मानिसहरूको सल्लाहमा हिँड्नुभयो भने तपाईलाई दुःख पनि हुन सक्दछ। जसरी एउटा मैले गाडी देखिरहेको थिएँ, एउटा गाडीमा सबै कुराहरू ठिक छ अनि सबै छ, तर उसको ब्याट्री ड्यामेज भएको थियो। त्यो गाडीलाई स्टार्ट गर्नको लागि अर्को नयाँ ब्याट्री ल्याएर उसको तार जोडेर अनि मात्रै त्यो गाडी स्टार्ट हुन्छ र अनि त्यो गाडी सजिलै हिँड्दछ। त्यसरी नै तपाईसँग पनि एउटा आत्मा छ, त्यो आत्मा कमजोर छ, त्यो आत्मा एउटा चाहिँ केही गर्न नसक्ने कन्डिसनमा छ। त्यो आत्मालाई एउटा पवित्र आत्मा, एउटा सल्लाहकार, पवित्र आत्मा, जसरी एउटा चाहिँ गाडी छ, गाडीमा एउटा ब्याट्रीलाई स्टार्ट गर्न, उठाउन अर्को नयाँ ब्याट्री चाहिएको थियो, त्यसरी नै तपाईलाई पनि परमेश्वरले एउटा नयाँ सल्लाहकार दिनुभएको छ। त्यो सल्लाहकारद्वारा तपाईको आत्मासँग कनेक्ट गर्नुहोस्। कनेक्ट भइसकेपछि अनि उहाँको सल्लाहमा तपाई हिँड्नुपर्ने हुन्छ। हालेलुया। तपाईको जीवनमा अगाडि बढ्नको लागि तपाईसँग एक मात्रै बाटो छ, पवित्र आत्मा। पवित्र आत्मा सल्लाहकार हुनुहुन्छ, उहाँ तपाईभित्र बास गर्नुहुन्छ सदा सर्वदा। तिमीहरूसँग के भनिएको छ? तिमीहरूसँग सदा सर्वदा रहनुहुनेछ। हालेलुया। तपाईको सल्लाहकार पवित्र आत्मा तपाईसँग हुनुहुन्छ, उहाँसँग तपाई सदा सर्वदा बास गर्नुहुन्छ। उहाँको सल्लाहमा तपाई हिँड्नुभयो भने जीवनमा गाह्रो, अप्ठ्यारो, दुःख हर चिज आउँछ, तर त्यसमाथि तपाईले विजय पाउनुहुन्छ। हालेलुया। तर तपाईसँग सल्लाहकार छ भने उहाँको गाइडनेसमा, उहाँको इसारामा हिँड्न सक्नुभएको छैन भने तपाईले गर्नुपर्ने फेरि परमेश्वरको वचनहरू पढ्ने, परमेश्वरसँग समय बिताउने, परमेश्वरसँग धेरै सङ्गतिमा बस्ने गर्नुपर्ने हुन्छ। जसरी मानौँ तपाईसँग घरमा दुईटा कुकुर लगेर पाल्नुहोस्, एउटा कालो कुकुर, एउटा सेतो कुकुर लगेर पाल्नुहोस्। अनि कालो कुकुरलाई तपाईले दिनमा 4 टाइम खिलाउनुहोस् अनि सेतो कुकुरलाई तपाईले दिनमा 2 टाइम खिलाउनुहोस्। अनि एक महिनापछि हेर्नुहोस् र ती दुईटा कुकुरलाई लडाउनुहोस्। अनि कसले जित्दछ भन्दा त्यो कालो कुकुरले जित्छ। किन जित्छ त भन्दा उसले दिनमा 4 टाइम खाएको छ, सेतो कुकुरले दिनमा 2 टाइम खाएको छ, कालोले दिनमा 4 टाइम खाएको छ। जसले बढी खायो त्यसैले जित्छ। त्यही कारणले तपाईले आफ्नो शरीरलाई बढी खिलाउनु भएको छ र पवित्र आत्मालाई कम खिलाउनु भएको छ। जसरी एउटा चाहिँ कालो कुकुरलाई 4 टाइम खिलायो भने सेतो कुकुरलाई नि चारै टाइम खिलायो भने अनि सेतो कुकुर र त्यो बराबरी युद्ध गर्न सक्छ। त्यसरी नै तपाईले शरीरलाई धेरै खिलाउनु भएको हुन्छ अनि पवित्र आत्मालाई परमेश्वरको वचनहरू खिलाउनु भएको हुँदैन। त्यही कारणले जति शरीरलाई खिलाउनुहुन्छ खाना 4 टाइम, 5 टाइम, त्यसरी नै परमेश्वरको वचन पनि पवित्र आत्मामा भरिराख्नुहोस्। पवित्र आत्माले भरिराख्नुहोस्, वचनले भरिराख्नुहोस्। तपाईँ हृदय परमेश्वरको वचनले भरिरहनु, आत्मामा भरिनुहोस्। अनि बल्ल जब तपाईँको जीवनमा युद्ध हुन्छ, शारीरिक युद्ध हुन्छ, अनि सहजै तपाईँले आफ्नो जीवनमा विजय प्राप्त गर्नुहुन्छ। हालेलुया। तपाईँ निराश नहुनुहोस्, तपाईँसँग परमेश्वर हुनुहुन्छ, तपाईँसँग पवित्र आत्मा हुनुहुन्छ। हालेलुया। पवित्र आत्माको सल्लाहमा जो पनि हिँड्दछ उसको जीवन यस पृथ्वीमा जस्तोको तस्तो हुँदैन, सेम हुँदैन, फरक हुन्छ येशू प्रभुको नाउँमा। आमेन। तपाईँको सल्लाहकार पवित्र आत्मा हुनुहुन्छ, उहाँको सल्लाहमा हिँड्ने छोराछोरी बन्नुहोस्।